सरकारले घोषणा गरेको विद्यालय भर्ना र निशुल्क पाठ्यपुस्तक वितरण अभियानलाई सफल बनाउन प्रमुख दलका शीर्ष नेता लगायत सरकारका मन्त्रीहरु र सरोकारहरू जुटेका छन्। यसै क्रममा बुधबार रक्षा मन्त्री ईश्वर पोखरेल र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले काठमाडौँका धुम्बरा स्थित श्री धुम्रबराह माध्यमिक विद्यालयमा पुगेर दुईजना बालबालिकालाई विद्यालय भर्ना गराउनु भएको छ। उहाँहरूले काभ्रेकी सञ्जिता चौलागाई र स्याङ्जाकी अस्मिता धमेललाई उक्त विद्यालयमा भर्ना गराउनु भएको हो। चौलागाईको अभिभावकत्व मन्त्री पोखरेलले लिनुभएको छ भने धमेलको अभिभावकत्व मन्त्री खतिवड़ाले लिनुभएको छ। सो क्रममा रक्षा मन्त्री पोखरेलले निरक्षरता अन्त्य गर्न भर्ना अभियानलाई सरकारले तीव्रता दिएको बताउनुभयो। नेपाललाई विकासको बाटोमा अघि बढाउन पनि शिक्षाको महत्त्वपूर्ण भूमिका हुने भन्दै उहाँले सरकारले शिक्षालाई विशेष जोड दिएको धारणा समेत राख्नुभयो। त्यस्तै अर्थमन्त्री डाक्टर खतिवड़ाले गुणस्तरीय र प्रतिस्पर्धी शिक्षाको विकासका लागि सबै विद्यालयमा भौतिक पूर्वाधार एवं दक्ष जनशक्तिको खाँचो रहेको उल्लेख समेत गर्नुभयो।
हामीले चाँडै शिक्षालाई कमसेकम आधारभूत र माध्यमिक शिक्षालाई निःशुल्कसँगै अनिवार्य पनि गर्नुपर्छ र बुवा आमालाई पनि जिम्मेवारीका साथ अनिवार्य रूपमा आफ्नो बालबच्चालाई विद्यालय पठाउने गरी व्यवस्था गर्नुपर्छ भनेर सरकारले यसतर्फ पनि सोचिराखेको छ। अहिले निःशुल्क भर्ना भनिए पनि कतिपय बालबालिकाहरूलाई कुनै न कुनै किसिमले विद्यालय आउँदा खर्च लाग्छ, खाजा खानुपर्छ, केही स्टेसनरीहरू किन्नुपर्छ, ड्रेसहरू किन्नुपर्छ। त्यसो हुनाले उनीहरू आफ्नो घरायसी तवरबाट गर्नुपर्ने खर्च पनि गर्न नसक्ने अवस्थामा हुने बालबालिकाहरूलाई हामीहरूले राज्यमा बसेका सम्पूर्ण जिम्मेवार नागरिकदेखि राज्य संयन्त्रमा बसेका पदाधिकारीदेखि सम्पूर्ण अभिभावकत्व लिन चाहने नेपालीहरूले त्यो ग्रहण गर्न सकौँ, लिन सकौँ भनेर यो अभियान सुरु गरे हो।
यसअघि प्रधानमन्त्री केपी ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, काङ्ग्रेसका नेता गगन थापा लगायतका व्यक्तिहरूले पनि अभिभावकत्व ग्रहण गरी विद्यार्थी भर्ना अभियानमा सहभागी हुनुभएको थियो। सरकारले हामी सबैको इच्छा अनिवार्य निशुल्क शिक्षा नाराका साथ विद्यार्थी भर्ना अभियान अघि बढाएको हो।